लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई हार्दिक स्वागत व्यक्त गर्दछौं। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 मा रहेको अन्तर सरकारी वित्त परिषदको सम्बन्धमा आज हामीले सामग्री लिएर आएका छौं। आशा छ तपाईहरुलाई यो हाम्रो सामग्री मन पर्नेछ। अन्तर सरकारी वित्त परिषदमा को को सदस्यहरू रहन्छन् त भन्ने सन्दर्भमा अन्तर सरकारी वित्त परिषदमा नेपाल सरकार, प्रदेश र स्थानीय तहबीच अन्तर सरकारी वित्त व्यवस्थापनका विषयमा आवश्यक परामर्श तथा समन्वय गर्न देहाएको अन्तर सरकारी वित्त परिषद रहनेछ भनेर ऐनमा उल्लेख गरिएको छ। नेपाल सरकारको अर्थमन्त्री संयोजक रहने व्यवस्था छ। त्यसैगरी प्रदेशको अर्थमन्त्री सदस्य हुने व्यवस्था रहेको छ। ग नम्बरमा गाउँपालिकाका अध्यक्ष वा उपाध्यक्ष र नगरपालिकाका प्रमुख वा उपप्रमुख मध्येबाट प्रत्येक प्रदेशबाट एकजना महिला सहित दुईजना प्रतिनिधित्व हुने गरी प्रदेशले सिफारिस गरेका 14 जना चाहिँ यसको सदस्य रहने व्यवस्था छ। घ नम्बरमा वित्त सम्बन्धी विज्ञहरू मध्येबाट मन्त्रालयले मनोनयन गरेको कम्तीमा एकजना महिला सहित 3 जना सदस्य रहने व्यवस्था छ र सचिव चाहिँ सदस्य सचिव, अर्थ मन्त्रालयको सचिव चाहिँ सदस्य सचिव रहने व्यवस्था छ। उपदफा 1 को खण्ड घ बमोजिम मनोनित सदस्यको पदावधि 3 वर्षको हुने व्यवस्था छ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि मनोनित सदस्यले पदीय जिम्मेवारी पूरा नगरेमा मन्त्रालयले निजलाई जुनसुकै बेला पनि बखत सदस्यबाट हटाउन सक्ने व्यवस्था समेत रहेको छ। तर त्यसरी निजलाई सदस्यबाट हटाउनु अघि आफ्नो सफाई पेश गर्ने मौका भने दिनुपर्ने व्यवस्था रहेको छ। अन्तर सरकारी वित्त परिषदको बैठक प्रत्येक वर्षको चैत महिनामा एक पटक र अन्य बैठक संयोजकले तोकेको मिति र स्थानमा समयमा चल्नेछ भनेर लेखिएको छ। अन्तर सरकारी वित्त परिषद बैठकमा आयोगको अध्यक्ष वा निजले तोकेको सदस्य र अन्य निकायको प्रतिनिधिलाई आमन्त्रण गर्न सकिने व्यवस्था रहेको छ। आयोग भन्नाले योजना आयोगलाई सम्झिनुहोला। अन्तर सरकारी वित्त परिषद बैठक सम्बन्धी अन्य कार्यविधि सो परिषद आफैले निर्धारण गरे बमोजिम हुने व्यवस्था रहेको छ। अन्तर सरकारी वित्त परिषदमा को को सदस्यहरू रहने, तिनीहरूको काम कर्तव्य अधिकार के हुने भन्ने सम्बन्धी यो सामग्री आजलाई यति नै। यो सामग्री एकदमै महत्त्वपूर्ण छ। महत्त्वपूर्ण टपिकको रूपमा लिएर यसलाई पढ्नुहोला, याद गर्नुहोला भन्ने अनुरोध गर्दै यस भिडियोबाट बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।